हेलो साथीहरू, के छ खबर, के गर्दै हुनुहुन्छ? आशा छ घरमा हाँसी खुसी बस्नुभएको होला। आज चाहिँ कपिल भाइ र म भएर कृष्णनगरतिर जाँदैछौँ यसो घुमघामको लागि। अनि हामीहरू आज नै फिर्ता आउने हो, खासै धेरै काम त छैन, यसो घुमघामको लागि भनेर हामीहरू जाँदैछौँ। अनि त्यस पछाडि चाहिँ अगाडितिर एक्सिडेन्ट देखियो, बाइक ढलेको छ, मान्छे छेउमा उछुटेर बसेको छन्। अनि हामीहरू चाहिँ अगाडि बढिराखेको छौँ। अगाडि हामीहरू चाहिँ अब लगभग लगभग लमाइको छेउछाउमा पुगिसक्यौँ। अनि त्यसपछि बाटामा के कसो हुन्छ त्यो सबै कुराहरू हामी देखाउने छौँ है त। ल, तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ अगाडिको दृश्य है त। ल ल साथीहरू, अब चाहिँ लमाइको नजिक नजिक पुगियो है त। अब एकछिनमा अनि अब लमाई पुगिसके पछाडि देखाउने छौँ। अनि हामीहरू चाहिँ एकदम रमाइलो गर्दै जाँदैछौँ। अनि यो चाहिँ एउटा बाटो लमाईतिर जान्छ, एउटा गोराईतिर आउने भइहाल्यो, एउटा चाहिँ नेपालगञ्जतिर जान्छ। अब हामीहरू चाहिँ लमाईतिरबाट भएर निस्किन्छौँ। त्यहाँदेखि अगाडि हुँदै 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 गएर बालबाङ हुँदै हामीहरू चाहिँ चनौटा जानेछौँ। चनौटादेखि चाहिँ कृष्णनगर जानेछौँ। अनि कृष्णनगर गएर के कसो हुन्छ सबै देखाउने छौँ है त। अनि आज चाहिँ भिडियोमा केही नयाँ गरौँ भनेर रेलवे स्टेसनतिर छिर्दैछौँ हामीहरू।
ल साथीहरू, अब चाहिँ हामीहरू भालुबाग आइपुग्यौँ। यो चाहिँ भालुबागको बजार।
उता फुलबारी झन्डा सन्डा लगाएको छ।
दसैँभन्दा अगाडि हो नि कहिले कोही नआए जस्तो लाग्छ क्या मलाई। तपाईँको त्यो बिरामी भएको भनेको सुनेको थिएँ मैले। हजुर। म आउँछु नि कुरा गर्न है, भोलि म फोन गर्न आउँछु। ओहो, यताबाट नि बाटो बनाएको घुम्ने यार, कस्तो घुमेर आउने। ओ my God.
ल यो चाहिँ भाइरल शिव पहाड।
धानखोलादेखि चनौटा जाने बाटोमा। अनि यो चाहिँ घोराही जाने बाटो भयो। यो चाहिँ घर जाने बाटो।
जिराफमा पनि। ओहो, पेट्रोल त यहाँ सस्तो पाइन्छ, त्यहाँ बेकार हाल्ने यार त्यत्रो यार।
के सस्तो पर्छ?
हजुर।
यहाँको एरिया ठाउँमा मात्रै भिड छ, भित्र मार्केट।
भारत पुग्यो के गरेको भन्छ कि यार। रेलवे स्टेसन जाने बाटो कता पर्छ यता के जाने?
यो चाहिँ सबै रेलवे स्टेसन नै पर्यो।
शुभम रिकन्डिसन भन्थ्यो मैले खोक्सामा।
Home recondition.
Shubham.